वर्षदेखि अटो रिक्सा मयुरी चलाएर आफ्नो जीवनलाई अगाडि बढाइरहेकी हेमन्ती सुस्लिङ अहिले 40 वर्षकी भइन्। मधेस प्रदेश अन्तर्गत बर्दिवास नगरपालिका वडा नम्बर 6 किसान नगर बन्द्रामा बस्दै आएकी सुस्लिङ काजी सुस्लिङकी श्रीमती हुन्। काजी पनि अटो रिक्सा नै हाँक्छन्। श्रीमान श्रीमती मिलेर अटो मयुरी चलाएर 5 वर्षमै बर्दिवास जस्तो महँगो ठाउँमा जग्गा किनी घर समेत बनाउँदैछन्। आफ्नै ठाउँमा मेहनत गर्यो भने सुन पनि फलाउन सकिन्छ भन्ने उदाहरणीय एक पात्र हुन् हेमन्ती। हेमन्ती प्राय बर्दिवासबाट औरै जाने अटो स्टेसनमा भेटिने हँसिली र रसिली एक पुरानी मयुरी चालक हुन्। कार्यक्रम पञ्चामृतले यस अङ्कमा हिम्मती, साहसी र मेहनती मयुरी चालक हेमन्ती सुस्लिङसँग अन्तरङ्ग कुराकानी गर्ने प्रयास गरेको छ। अबको लागि स्वीकार्नुहोस् यसै कुराकानी। ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको स्वीकार्नुहोस् प्रणाम, ढोग, नमस्ते, दर्शन जदौ सेवारो फ्याफुल्ला जलप्पा तासी धले तारेमाम। कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेको समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। हाम्रो यस कार्यक्रम पञ्चामृतलाई तपाईँले ओमकार टेलिभिजनको युट्युब च्यानल, त्यस्तै फेसबुक पेज र अडियो भिडियो नेपाल युट्युब च्यानलबाट पनि हेर्दै आइरहनु भएको छ। मधेस प्रदेशमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूसँगको भलाकुसारी लिएर आउने क्रममा आज मैले मधेस प्रदेश अन्तर्गत बर्दिवास नगरपालिकामा मयुरी, अटो, डाँफे जस्ता सवारी साधनहरू चलाउने एकजना दिदीसँग म भलाकुसारी गर्न आएको छु। आजको अङ्कमा हामीलाई पुरै हेरेर साथ दिनुहोला। सुरुमा म दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ कार्यक्रम पञ्चामृतमा।
धन्यवाद।
दिदीको शुभ नाम?
मेरो हेमन्ती सुस्लिङ।
हेमन्त सुस्लिङ। हजुरको घर चाहिँ कहाँ हो दिदी?
मेरो बन्द्रा हो।
बन्द्रा। हजुरको घरमा परिवारमा को को जना सदस्यहरू हुनुहुन्छ?
आफ्नो के घरतिरको सबैको भन्नुपर्छ हो।
हजुर हजुर
बुवा अनि मम्मी अनि श्रीमान अनि छोरा, छोरी दुइटै छोरा हो,
हजुर
त्यति हो। अनि देवर पनि हुनुहुन्छ तर बेग्लै छ।
हजुर हजुर हजुर। यो तपाईँले अटो, यो मयुरी हाँक्न थालेको चाहिँ कति वर्ष भयो?
5 वर्ष।
5 वर्ष भयो। अटो 5 वर्ष अगाडि किन्नुभयो।
हजुर।
घरमा को को अटो हाँक्नुहुन्छ? श्रीमान के गर्नुहुन्छ हजुरको?
श्रीमान पनि अटै चलाउनुहुन्थ्यो पहिले, अनि मैले पनि चलाएको, दुवैजनाले। एक कुन्टा छ,
ए, अहिले घरमा दुईवटा अटो छ, दुवैजना हाँक्नुहुन्छ।
दुईवटा अटो छ। हजुर।
यो अटो हाँक्न चाहिँ अटो हाँक्छु भन्नुभयो, यो आफ्नै पैसाले किन्नुभयो कि उधारोमा निकाल्नुभयो कि के छ? अहिले ऋणहरू छ कि अटो किनेको?
छैन, आफ्नै पैसाले।
आफ्नै पैसाले हो?
पहिला त मैले एउटा गाडी किस्तामा निकालेको, अनि एउटा गाडी चाहिँ बुढोले किन्नु भएको, श्रीमानले।
हजुर। ए, महिलाहरूले त्यति मोटर गाडीहरू हाँके त्यति देखिँदैन होइन? तपाईँले यो अटो हाँकिरहँदा, मयुरी हाँकिरहँदा कति व्यक्तिहरूले भन्नुहुन्छ होला नि महिला भएर अटो हाँक्नु भएछ भनेर अचम्म मानेर भन्नुहुन्छ, भन्नु न।
भन्नुहुन्छ कसै कसैले ड्राइभर, कसैले के भन्नुहुन्छ भने बसिराख्यो भने को छ त ड्राइभर, ए दाइ आउनु भन्नुहुन्छ क्या। अनि हामी चाहिँ ए आमा दिदी बहिनीहरूले पनि कस्तो चलाएको हाँक्नुपर्छ भन्नुहुन्छ कसैले, दिदी बहिनीले पनि, भाइहरूले।
हजुर हजुर। अटो चलाएर एउटा घर परिवार सम्हाल्न, घर परिवारलाई अगाडि बढाउन के सजिलै सकिन्छ कि गाह्रै हुँदो रहेछ?
होइन, सजिलो हुँदो रहेछ भाइ, सजिलो छ। मैले अब यो अटो चलाएर अब बर्दिवासमा घडेरी पनि किनिसक्यो, घर पनि बनाइसक्यो।
कति कति समयमा? यो 5 वर्षमै?
5 वर्षमा हो, दुईवटा अटो चलेको हो नि त।
हजुर हजुर। ए, भनेपछि घडेरी पनि किनियो, अब घर पनि बनाइसक्नुभयो।
अँ, बन्दैछ
दुवैजनाको श्रीमान र आफ्नो पैसा जम्मा गरेर हो।
आफ्नो पैसा जम्मा गरेर।
टेलिभिजन हेरेर बस्ने दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? यो काम भनेको सानो ठुलो त पक्कै पनि हुँदैन होइन? अटो चलाएर पनि हामीले यहीँ बसेर पनि मनज्ञ आर्जन गर्न सक्ने रहेछौँ। विदेशिनु भएको छ कति नेपाली महिलाहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
आउनु चलाउनु यस्तै अब हामीहरूले पनि त यसरी नै चलाएर सबै अब बर्दिवास ठाउँमा किने घर घडेरी घर बनाउँदैछ दुईजना। कतिजनाको अब विदेशमा बुढो हुन्छ, यता बुढी हुन्छ के पर्दा पनि आउनु सकिँदैन, त्यही आँट गरेर हामीले चलाएको। अब जति मिहिनेत गऱ्यो त्यति छ गाडीमा पनि पैसा।
अनि यो अटो कतिको, यो अटो मयुरीहरू कतिको बिग्रिन्छ त? बिग्रिरह्यो भने समस्या होला, फेरि त्यो अनुसारको चाहिँ तपाईँको खर्च पनि हुन्छ, के समस्या दिन्छ?
खर्च त हुन्छ भाइ, अब एक दिन बिग्रियो भने 2-3 दिनको त खर्च जान्छ।
हजुर हजुर, तेल पनि हाल्नु पऱ्यो, फेरि तेलको भाउ बिजुलीबाट हो?
तेल हाल्नु पर्दैन, त्यसको ऊ हुन्छ ब्याट्री 4वटा हुन्छ, अनि वर्ष दिनमा किन्ने ब्याट्री वर्ष वर्ष दिनमा
एकचोटि वर्षमा किनिसकेपछि एक वर्षसम्म मजाले चल्छ।
मजाले चल्छ।
कहिलेकाहीँ हाँक्दै गइसकेपछि कतै पुगेर ब्याट्री सकिएको भन्ने त समस्या पर्छ नि, त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
भएको छ नि, हुन्छ।
अनि यात्रुहरूले के भन्नुहुन्छ त्यतिखेर?
अब के गर्नु, झरौँ अर्को गाडीमा जाउँ भन्नुहुन्छ नि।
पैसा दिनुहुन्न?
कसैले त दिन्छ लिनु भन्नुहुन्छ।
तपाईँले 5 वर्षदेखि अटो मयुरी हाँक्दै आउनु भएको छ होइन, ई रिक्सा हाँक्दै आउनु भएको छ। एउटा कहिलेकाहीँ हुन्छ नि बिर्सन नसक्ने घटना, त्यस्तो केही छ यो यही मोटर हाँक्ने सिलसिलामा भएको?
छ त्यस्तै। अब ब्याट्री सकिँदाखेरि अब कसरी जाने होइन, अनि त्यो अब गाह्रो हुन्छ नि। अब यो ब्याट्रीको भरले त केही चल्दैन, अब उसलाई तानेरै लानुपर्छ, त्यस्तो समस्या परेको छ।
हजुर। अनि दिनमा कति जति कमाइ हुन्छ, कति जति कमाउनुहुन्छ तपाईँले एक दिनमा?
पहिले त अब कमाउँथेँ बजारको दिन 2000, अनि अब 1000 कमाउँथेँ। अब अहिले त सक्दैन भाइ, थुप्रै छ गाडीहरू, 700 800 10 बजे आएर।
दिनमा कमाइ हुन्छ। बिहान खाना खाएर 10 बजे आउनुहुन्छ, बेलुका कति बजे फर्किनुहुन्छ?
म 5 बजे 6 बजे।
फर्किनुहुन्छ। भनेपछि तपाईँले बजारको दिन चाहिँ बढी कमाइ हुन्छ यहाँनिर
बढी कमाइ हुन्छ यहाँ, त्यस्तै 1500 1000 टप्छ दिनमा।
दिनमै होइन? अनि बेलुका गइसकेपछि पहिला पैसा गनिन्छ कि खानेकुरा बनाउनुतिर लाग्नुहुन्छ कि बुढाबुढी दुवैजनाले कमाउनु भएको हुन्छ होइन?
गाडीमै गनिसकेको हुन्छ, घरमै यहीँ नै गनिसकेको हुन्छ क्या, बाटोमै
हजुर। अनि घरमा लगेपछि सँगै पैसा जम्मा गर्नुहुन्छ कि आफ्नै प्याउ आफ्नै पैसा हुन्छ?
होइन, जम्मा गर्ने सँगै
हो। छोराछोरी कतिजना हुनुहुन्छ भन्नुभयो?
दुईजना, दुईवटा छोरा, एउटा 11मा 9मा।
दुईजना। कतिमा पढ्दै हुनुहुन्छ? 9मा पढ्दै हुनुहुन्छ। अनि छोराछोरीलाई दिने समय त अलिक पुगेन नि त, अब दुवैजना हिँड्नुहुन्छ होइन?
पुग्दैन त्यो त, अब के गर्नु नपुगेर पनि।
घरमा खानासाना बनाएर खाएर अनि अटो लिएर हिँड्नुहुन्छ।
हजुर,
कुनै दिन यस्तो छ कमाइ नै नभएको, यत्तिकै दिनभरि बसेर एक सुक्को कमाइ नभएको दिन पनि छ त्यस्तो?
त्यस्तो त भएको छैन, त्यस्तै 400-500 200-300 चाहिँ भएको छ थोरैमा, अब त्यस्तो भएको छैन।
थोरैमा। यसरी हेर्दा महिनामा चाहिँ कति हुने रहेछ त समग्रमा सबै यो ई रिक्सालाई बनाउँदा, त्यस्तै तेल हाल्दा, सबै पैसा कटाउँदाखेरि चोखै नाफा चाहिँ कति देखिँदो रहेछ महिनामा?
महिनामा त यस्तै 20 कि 25,000 हुन्छ है, अब कटाउँदा कति हुन्छ मलाई त्यो थाहा छैन।
हजुर हजुर, 25,000 भनेपछि तपाईँले 25,000 यता कमाउनु भयो भने उता श्रीमानले 25,000 कमाउनुहुन्छ, गर्दा महिनामा 50,000 हुन्छ।
हुन्छ।
के छ अबको योजना? पछिसम्म घर बनिसकेपछि पनि बनाउँदैछु भन्नुभयो होइन, बनिसकेपछि पनि यसै गरी ई रिक्सा मयुरी हाँकिरहने कि होइन अब घर बनिसकेपछि त किन हाँक्नु पऱ्यो, अब आराम गरेर घरमै बस्छु भन्ने लाग्छ?
होइन, यही चलाउनु पर्छ, यसमै राम्रो छ नि त, दोकानभन्दा पनि अरू चिजभन्दा पनि यही राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, पहिला योभन्दा अगाडि के पेसामा आबद्ध हुनुहुन्थ्यो?
म घरमै बस्थेँ, खेती किसानी गर्थेँ।
अहिले यो हाँक्न थालिसकेपछि चाहिँ खेती छोडिदिनु भयो कि गर्दै हुनुहुन्छ त्यो पनि?
त्यो सुद भरमा यस्तै खेतहरू अरूलाई दिन्छ नि, त्यस्तो गरेछु बटैया।
हजुर, बटाइ लाउनु भएको छ। नगरपालिकाले विभिन्न ठाउँमा बाटोघाटो राम्रो नबनाउँदाखेरि तपाईँहरू जस्तो मोटर हाँक्ने चाहिँ व्यक्तिहरूलाई कतिको समस्या गाह्रो परेको छ
धेरै समस्या परेछ भाइ, बाटै बनाइदिँदैन, एकदम गाडी बिग्रेको बिग्रेकै भइरहेछ बाटोले गर्दा।
बाटोले गर्दाखेरि? यहाँ अहिले बर्दिवास नगरपालिकालाई के भन्नुहुन्छ? बर्दिवास नगरपालिकाले चाहिँ अथवा स्थानीय सरकारले चाहिँ के गर्दैदेखि चाहिँ तपाईँहरू जस्तो व्यक्तिहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने बाटो बनाइदिए हामीलाई राम्रो हुन्थ्यो, अब गाडी पनि त्यस्तो बिग्रेको बिग्रेको हुन्छ, बनाइदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
त्यही त, आफूले बिहानदेखि बेलुकासम्म दुई पैसा हुन्छ भनेर काम गरिन्छ, त्यही पनि मोटरले धोका दियो भने, बिग्रिरह्यो भने गाह्रो हुन्छ होइन, पछि पैसा बच्दैन। तपाईँहरूको यो डाँफे मयुरी होइन, यो अटो रिक्साको सङ्घ पनि त होला नि यहाँ, त्यहाँ चाहिँ तपाईँहरूको यो महिलाहरूको लागि के कस्तो सुविधाहरू के कस्तो छ?
सुविधा त छ, अब ब्याट्री अब यस्तै ब्याट्री सकियो भने दिने सुविधा छ, 3 महिना
ए 3 महिनासम्म पैसा नलिकन दिनुहुन्छ। कति पर्छ एउटा यो यसको ब्याट्रीलाई कति जति पर्छ?
दिनुहुन्छ सबैलाई। पर्छ 80,000 पर्छ
ओहो, यो 80,000 पर्छ भनेपछि 1 वर्षसम्म वारेन्टी हुन्छ यसको।
वारेन्टी। हजुर,
वर्ष वर्षमा 80,000को यो चाहिँ फेर्नु पर्यो, तेल चाहिँ हाल्नु पर्दैन।
पर्दैन, ब्याट्री चार्ज गर्नुपर्छ।
हजुर हजुर। अहिले धेरै दिदीबहिनीहरू विदेशी रहनु भएको छ, चाहिँ नेपालमा रोजगारी भएन, पैसा कमाउन सकिएन भनेर होइन, तपाईँहरू यहीँनिर आफ्नै गाउँठाउँमा यहीँ सेवाभाव गरेर व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ओसारेर यहीँ पनि पैसा कमाउन सकिन्छ भन्ने एउटा उदाहरणीय पात्र हुनुहुन्छ। त्यसरी विदेशी नै महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने यहीँ बसेर गर्नु सक्छ। अब मैले त यही डाँफे चलाएर बर्दिवासमा घर घडेरी बनाइसकेँ, बनाउँदैछु अहिले एक तला बनाउँदैछ, यसै गर्नु भन्नु चाहन्छु क्या दिदीबहिनीहरूलाई।
हजुर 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 हजुर। छरछिमेक वरिपरि अरू जसले के भन्नुहुन्छ, फलानु त होइन यसरी अटो रिक्सा हाँक्ने महिला भएर अलि सुहाएन अथवा राम्रो छ तपाईँले गरेको काम अझ अगाडि बढ्दै जानु, के भन्नुहुन्छ? कस्तो कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
होइन, राम्रो गर्नु भएको छ, गर्नुपर्छ महिलाहरूले भन्नुहुन्छ नि सबैले।
हजुर हजुर। अनि यात्रुहरू कस्तो कस्तो भेटिन्छ? अचम्म अचम्म खालको यात्रुहरू भेटिन्छ भेटिँदैन? कहिले त त्यो यात्रुहरू त्यस्तो खालको हुन्छ नि, बिर्सिन नसकेको त्यस्तो छ यात्रुहरूले केही भनेका कुराहरू?
त्यस्तो त कसैले भन्दैन, गर्नुपर्छ बहिनी, सबैजनाले यहीँ गर्नुपर्छ, तपाईँलाई धन्यवाद छ भन्नुहुन्छ नि।
हजुर हजुर। अब अहिले त 5 वर्ष भयो चलाउन थाल्नु भएको, यो प्राय धेरैले चिन्न पनि थाल्नुभयो होला होइन। सुरुमा चाहिँ अटो नै हाँक्छु भनेर योजना कसरी भन्नु तपाईँको? श्रीमानले गर भन्नुभयो कि होइन आफैमा एउटा आत्मविश्वास म गर्छु भन्ने आयो कि कसरी यो अटो हाँक्छु भन्ने एउटा सपना देख्नुभयो र अहिले यहाँसम्म आउनुभयो?
होइन, श्रीमानले हाँक्नुहुन्थ्यो अनि मैले पनि सिकेँ। अब गर्नुपर्छ केही न केही, अब त्यतिकै बसेर पैसा आउने बाटो हुँदैन, हामी महिला कहाँ जानु विदेश, अब यहीँ गर्नुपर्छ दुईजनाले मिलेर भनेर नि त्यस्तै सोच बनाएर चलाएको।
हजुर। श्रीमानले अहिले पनि यसै गरी अगाडि बढौँ, दुईजनाले नै हाँकौँ भन्नुहुन्छ कि अहिले चाहिँ होइन म हाँक्छु अब आफू होइन नगर भन्नुहुन्छ?
होइन, चलाउनु पर्छ भन्नुहुन्छ। अब घर बनाइसकेछ अनि यसैकै पैसाले अरू विदेश गएर कति दिदीबहिनी यताउता कतिको बुढीहरू यता कस्तो बिग्रेर बसेको छ, कसैको बुढै केही भएको छ होइन, भन्नु त त्यस्तो भइरहेको छ।
हजुर हजुर। भनेपछि अब घर बनिसकेपछि त अटो हाँकिन्छ कि हाँकिँदैन? कि
हाँकिन्छ भाइ, फेरि अर्को तला बनाउने।
सुरुवातमा अटो हाँक्दा र अहिले 5 वर्षपछि हाँक्दा कतिको फरक पाउनु भएको छ आफैलाई?
फरक छ भाइ। अब कसैले भने, अब कसैले केही कोहीसँग पैसा माग्नु पनि परेको छैन, कसैले दिनु पनि परेको छैन। अब जस्तो भन्यो त्यस्तै खानु पाएको छ, लाउनु पाएको छ, छोराछोरीले पनि दिनु पाएको छ, पढाउनु पाएको छ।
हजुर। छोराछोरी चाहिँ के भन्नुहुन्छ? होइन आमा अब अटो नहाँक्नु, हामी 11मा पढ्ने भइसक्नु भएको छ होइन, हामी कमाउँछौँ, अब तपाईँले दुःख गर्नु पर्दैन भन्नु चाहिँ भन्नु न।
त्यस्तो त अहिले उनीहरूलाई नै पैसा चाहिरहेछ अनि चलाउनु पर्छ।
यहाँ बर्दिवास नगरपालिकामा अटो हाँक्ने महिला दिदीबहिनीहरू तपाईँलाई थाहा भए अनुसार तपाईँको सम्पर्कमा कतिजना हुनुहुन्छ?
हाम्रो यस्तै 5 जना कि 6 जना छ हामी सबैजना डाँफे चलाउने।
हजुर हजुर। यो महिला भएर मलाई चाहिँ यो ठाउँमा गाह्रो भएको छ अटो हाँक्दा, पुरुष भएदेखि सजिलो हुन्थ्यो भन्ने काहीँ लाग्छ तपाईँलाई?
मलाई चाहिँ लागेको छैन,
ट्राफिकहरूले दुःख दिने ओर्ने त्यस्तो समस्या केही छ कि छैन?
त्यस्तो केही दिएको छैन,
महिला भएर कति चाहिँ यात्रुहरू चढेर पनि ए यो दिदी हुनुहुँदो रहेछ, दिदीले अब राम्रोसँग हामीलाई सकुशल ठाउँसम्म पुर्याउन सक्नुहुन्न होला भनेर कोही व्यक्तिहरू चढेर पनि त्यसरी झरेर जानुभएको छ त्यस्तो?
त्यस्तो भन्नुभएको छैन। बरु महिलाले राम्रो चलाउनुहुन्छ, आत्तिँदैन, महिलाकोमै जानुपर्छ भन्नुभएको छ कसै कसै चढ्ने मान्छेहरूले।
तेलहरू लाग्दैन भन्नुभयो, यसमा पेट्रोलहरू हाल्नु पर्दैन, तेलहरू हाल्नु पर्दैन भन्नुभयो, तर यसलाई चार्ज गर्नुपर्छ। चार्ज गर्दाखेरि बिजुलीको बिल चाहिँ कतिको खपत हुन्छ, कति धेरै उठ्छ?
उठ्छ नि, अब यो बाटोको कारणले गर्दाखेरि 3000 उठ्छ, 3000।
हजुर, महिनामा 3000 जति उठ्छ।
अब यो बाटो बनाइदिएको भए हामी महिलाहरूलाई कति सजिलो हुन्थ्यो, बाहिर जानु त पर्थेन हो कि होइन।
हजुर हजुर
डाँफेहरू यस्तो बिग्रिराखेको छ,
हजुर। डाँफे बिग्रियो भने बनाउनको लागि हाम्रो यो नजिकै बर्दिवासमै सुविधा छ कि तपाईँले धेरै टाढा यता वीरगञ्ज यता जनकपुर परसम्म पुर्याउनुपर्छ?
सुविधा भन्नाले सुविधा पनि छैन, अब एउटै छ मिस्त्री, त्यस्तो छैन सुविधा।
ए भनेपछि पालो पर्खिनु पनि पर्ने अवस्था आउँछ?
हजुर, पालो पर्खिनुपर्छ।
Nepali apps Ghar presents.
काम लाग्ने कुरा नेपाली एप।
यसभित्र नेपाली पात्रो, पञ्चाङ्ग, विभिन्न एफएमहरू, तरकारीको भाउ, Nepali Unicode, विनिमय दर, हस्पिटलका नम्बरहरू,
कोरोना लाइभ अपडेट, दैनिक राशिफल, राशिफल ज्ञान, सुन चाँदीको भाउ, मिति परिवर्तन, Unicode to Preeti, QR scanner, भूमि तौल तथा मात्राको मापन सम्बन्धी ज्ञान
विभिन्न प्रकारका गेमहरू।
लगायत अन्य महत्त्वपूर्ण कुराहरू पनि दिन प्रतिदिन अपडेट गर्दै जानेछौँ। एपलाई प्रयोग गर्नको लागि आफ्नो डिभाइसको प्ले स्टोरमा गई काम लाग्ने कुरा लेखी सर्च गर्नुहोस् र आफ्नो मोबाइल ट्याब्लेटमा निशुल्क इन्स्टल गरी आफ्नो जीवनलाई सहज बनाउनुहोस्। 8 MB रहेको यस एप हाल एन्ड्रोइड भर्सनमा उपलब्ध छ।
काम लाग्ने कुरा यसमा सबै छ।
नेपाली एप, यसमा सबै छ।
हुन्छ, हामीलाई यो साथ र समयको लागि हेमन्ती सुस्लिङ दिदीप्रति आभारी छौँ। अर्को हप्ता अर्को अतिथिको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।